जितिसकेपछि यहाँ
रवि लामिछाने अन्तिमसम्म लड्छ, दह्रोसँग लड्छ र यहाँहरूको पक्षमा लड्छ, कहिले यहाँहरूको शिर झुक्न दिँदैन भनेर उहाँले पठाएको म्यासेज छ।
जिम्मेवारी थपेको छ। कुरा भन्दा नि म धेरै काम गरेको थिएँ। धेरै।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई र उम्मेद्वार रोजिना श्रेष्ठलाई विश्वास गरेर 16 नम्बर वडा बनाउने त्यो विश्वाससहित हामीलाई मत जाहेर गर्नुभएको छ, मत लगानी गर्नुभएको छ। यहाँहरूले लगानी गरेको मत सही ठाउँमा परेको छ र त्यो लगानी गरेको मतले साँच्चै त्यसको रिटर्न आउनेछ। हामीहरूले यहाँहरूको विश्वास टुट्न दिने छैनौँ।
तपाईँ वडा अध्यक्ष निर्वाचित भइसक्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
मलाई एकदम धेरै धेरै खुसी लागिरहेको छ, होइन? जुन चाहिँ हाम्रो 16 नम्बर वडावासीले मलाई एकदम विश्वासका साथ सहयोग गरिदिनु भयो, त्यसको लागि म 16 नम्बर वडावासीलाई धेरै धेरै धन्यवाद दिन्छु।
काठमाडौँ 16 नम्बर वडामा दरिलो झापड दिएर उहाँहरूले सबै राजनीतिक दललाई र हामी सबैलाई सचेत गराइसक्नु भएको छ।
साथ गर्न आएको म त्यो खुसी साथ गरेँ मैले आज।
मुरी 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 धन्यवाद दिन्छौँ।
काठमाडौँ महानगरपालिका 16 नम्बर वडाले एउटा परिवर्तनको घन्टी बजाइदिएको छ। यसमा चाहिँ हजुरहरूको आफ्नो केही भनाइ जनतामा राखिदिनुको लागि म अनुरोध गर्दछु।
यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी सभापतिप्रति एउटा अन्याय भइरहेको थियो र यसलाई दुई तिहाईको सरकारले जुन एउटा दम्भ देखाइरहेको थियो, यसको प्रतिवाद चाहिँ जनताले मतबाट गर्नुभएको छ। यो एक एक मत हाम्रा लागि यो लगानी हो र हाम्रो उम्मेद्वारले निर्वाचित भइसकेर अब उहाँको जिम्मेवारी पाइसके पछाडि त्यो एक एक मतलाई उहाँले लगानीको रूपमा बुझ्नुहुनेछ र हामी त्यसै गरी रिजल्ट निकाल्नेछौँ। र हामीले चाहिँ जति मत प्राप्त गरेका छौँ, जति मत खसेको छ, मत खस्न बाँकी करिब 21,000 भन्दा बढी मतदाताहरू र मतदाता परिचय पत्र नभएका 16 नम्बर वडामा बसोबास गर्नुहुने तमाम नागरिकका लागि हितमा काम गर्नुपर्ने हाम्रो जिम्मेवारी छ र स्थानीय सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो उपस्थिति पनि भएको कारणले अत्यन्तै महत्त्वपूर्ण रूपमा हामीले हेरेका छौँ र हामीले आशा गरेका थियौँ पक्कै पनि 16 नम्बरका जनताले हामीलाई र यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिप्रति भएको अन्यायलाई उहाँहरूले मतबाट जवाफ दिनुहुनेछ भन्ने हामीले बुझेका थियौँ र हामीले त्यही जवाफ चाहिँ उहाँहरूले दिनुभयो र सरकारलाई अन्याय विरुद्ध लड्न हामी तयार छौँ र सबै किसिमका लडाइँ लड्न हामी तयार छौँ भनेर मतबाट जुन जवाफ दिएको छ नागरिकको तहबाट, यसलाई चाहिँ हामी अत्यन्तै नागरिकहरूप्रति हामी आभार व्यक्त गर्दछौँ र यसले पार्टी सभापतिप्रति र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एउटा न्यायको ढोका पनि खोलेको हो भन्ने मैले बुझेको छु र छिटै सरकारले यो कुरा सुन्नेछ र हाम्रो पार्टी सभापतिज्यूलाई पनि छिटै नै हिरासत मुक्त पनि हुनुहुनेछ भन्ने मेरो चाहिँ आशा र विश्वास पनि छ।
जस्तो यो जितले तपाईँहरूलाई जुन तपाईँहरू मिसन 84 भनेर हिँड्दै गर्दा कतिको ऊर्जा दिनेछ?
होइन, पक्कै पनि हामी मिसन 84 चाहिँ यो कसरी सुरुवात भयो भने अब अर्को निर्वाचन 84मा हुने एउटा अनुमान गरिएको कारणले मिसन 84 बन्न गयो। तर हाम्रा हरेक निर्वाचनहरू महत्त्वपूर्ण छ। हामीले जति मतहरू प्राप्त गर्दै जान्छौँ, जति नागरिकलाई हामीले बुझाउँदै जान सक्छौँ, यसै पटक पनि हामीले जति मत प्राप्त गरेका छौँ र मत प्राप्त नगरेका नागरिकहरूलाई पनि मेरो अझ धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूलाई हामीले बुझाउन सकेनौँ, उहाँहरूका हामी पुग्न सकेनौँ। त्यस कारणले रासोपा एउटा परिवर्तनको लागि आएको एउटा आन्दोलन हो, एउटा अभियान हो। त्यस कारणले यो बुझाउने जिम्मेवारी हाम्रो हो। त्यस कारणले जति धेरै नागरिकलाई हामी बुझाउँदै जान सक्छौँ त्यति नै हामीले चाहिँ हाम्रा उपलब्धिहरू हामी निर्वाचित हुँदै जाने हो र हामी जब जब हामी आफ्नो जिम्मेवारी पाउँछौँ तब तब त्यो जिम्मेवारी हामीले कसरी निभाउँछौँ भन्ने कुरा अर्को महत्त्वपूर्ण पार्ट हो। त्यही भएर पक्कै पनि हामीलाई ऊर्जा मिल्नेछ, मिलेको छ र त्यसमा पनि केन्द्रीय कार्यालय रहेको काठमाडौँ 16 हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ पनि हो, त्यसमा दुई मतै रहेन तर काठमाडौँ 16 अथवा केन्द्रीय कार्यालय रहेको ठाउँ भन्दा पनि हरेक वडाहरू 6743 वडाहरू हाम्रो लागि उति नै महत्त्वपूर्ण छ र सबै वडाहरूमा हामीले यो एउटा वडाबाट एउटा नमुना काम गरेर अन्य वडाहरूलाई यस्तै बनाउनका लागि पनि यो हाम्रो लागि अपर्च्युनिटी हो। त्यस कारणले आज म धेरै उत्साहित हुनुभन्दा पनि मेरो पार्टीको तर्फबाट जो निर्वाचित हुँदै हुनुहुन्छ रोजिनाजी, उहाँले गर्ने अब नागरिकप्रति गर्ने 16 नम्बर वडावासीप्रति गर्ने जुन जिम्मेवारी छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै गम्भीर भएर काम गर्नुपर्नेछ। त्यसको लागि तपाईँहरू सबैको सहयोग साथ चाहिनेछ। हामी त गर्ने नै छौँ। त्यस कारणले सम्पूर्ण नागरिकको साथ भइदियो र मैले अघि पनि भने यहाँ 21,000 भन्दा बढी त मतदाता हुनुहुन्छ। जोसँग मतदाता परिचय पत्र छैन त्यो अर्को ठुलो सङ्ख्यामा बसोबास गर्नुहुन्छ 16 नम्बर वडामा। हामी उहाँहरू सबैजनाको लागि काम गर्नुपर्नेछ र त्यो काम गरेर हामीले देखाउन सक्नुपर्छ। त्यो हाम्रो लागि चुनौती हो। त्यस कारणले यो हाम्रो लागि जिम्मेवारी थपिएको हो। त्यही भएर चाहिँ हामी यसमा गम्भीर छौँ।
जस्तो उपसभापतिज्यू, जस्तो तपाईँहरू 27 स्थानमध्ये 26 स्थानमा तपाईँहरूले जित निकाल्न नसके तापनि तपाईँहरूलाई मतदान गर्नुभएको छ विश्वास गरेर, उहाँ मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त हामी जुन निर्वाचनमा आफ्नो उपस्थिति जनाउनु भयो उहाँहरू सबैप्रति हामी कृतज्ञ छौँ र पार्टी सभापतिज्यूले हिजो बेलुका म करिब 7 बजे सभापतिज्यूलाई भेट्दै गर्दा 16 नम्बरमा हाम्रो जित कस्तो हुने सम्भावना के छ भनेर भन्दा मैले त उहाँलाई हिजो नै जित हामी सुनिश्चित छौँ भनेर आएको थिएँ। तपाईँले मेरै साथीहरूलाई दिउँसो 3 बजे मैले जानकारी गराइसकेको थिएँ, लगभग हामी जितको नजिक छौँ भनेर हिजो दिउँसो 3 बजे नै। त्यस कारणले अन्य ठाउँहरूमा जहाँ हामीले यसपटक जित हासिल गर्न सकेनौँ, मैले अघि पनि भने हामीले उहाँहरूलाई सूचना पुर्याउन सकेका छैनौँ। रासोपा के का लागि जन्मेको, रासोपाले के गर्न खोजिरहेको छ, रासोपाको परिवर्तन अभियान भनेको के हो भन्ने विषयमा बुझाउने जिम्मेवारी हाम्रो हो। त्यो नसकेका कारणले हामी अरू ठाउँ निर्वाचित हुन सकेका छैनौँ। त्यस कारणले सबै ठाउँका नागरिकहरूलाई, देशैभरिका नागरिकहरूलाई र विदेशमा बसेर रासोपाको अभियानलाई सघाउने सबैप्रति मेरो चाहिँ आभार व्यक्त गर्न चाहन्छु। उहाँप्रति मेरो सम्मान छ उहाँहरूप्रति र हामी उहाँहरूलाई बुझाउने क्रममा अब अझ हामी तपाईँको अहिले जुन रफ्तारमा छौँ त्योभन्दा बढीको हाम्रो स्पिड बढाएर हामी रफ्तारमा चाहिँ उहाँहरूलाई बुझाउनेछौँ र अर्को निर्वाचनमा योभन्दा अत्यन्तै एउटा उत्साहजनक चाहिँ तपाईँको निर्वाचित हुने र त्यही किसिमको चाहिँ जित हासिल गर्ने चाहिँ एउटा हामीलाई त्यो हुटुटी, त्यो चाहिँ काम गर्ने हुटुटी हो। त्यस कारणले त्यो हामीमा यसले अझ जगाएको छ र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
मान्यज्यू, 81को चुनावमा पनि पहिलो सांसदको जित 7 नम्बरबाट भएको थियो र अहिले 16 नम्बरबाट भयो। हाम्रो लागि एउटा खुसीकै क्षण हुनुपर्छ।
अब यो मेरो लागि पनि व्यक्तिगत रूपमा यो अलिकति फरक छ तुलनात्मक रूपमा। म मान्य गणेश पराजुलीले यहाँ निर्वाचित हुँदै गर्दाखेरि म चितवनबाट राति 3 बजे गाडी चढेर म यहाँ यो र्यालीमा उपस्थित हुन आइपुगेको थिएँ। आज पनि म 8 बजेको फ्लाइटबाट चितवनै जाँदैछु र म आज पनि यो र्याली सक्दा सक्दै चितवनमा चाहिँ चितवन जिल्ला भेलालाई सम्बोधन गर्न जाँदैछु। यो मेरो लागि पनि कता कता यसमा के रिलेसन छ कि जस्तो लाग्छ, यो चितवन र
चितवन र काठमाडौँ साथ।
काठमाडौँको होइन। त्यस कारणले पार्टी सभापतिज्यू हिरासतमा हुँदाहुँदै पनि आज चितवनको कार्यक्रमलाई सम्बोधन गर्ने त्यो मेरो एउटा जिम्मेवारी पनि छ। सँगसँगै अघि पनि भने यो चितवन र काठमाडौँ साथको सम्बन्ध आफैमा महत्त्वपूर्ण लागिरहेछ मलाई, किनभने आजै चितवनमा कार्यक्रम छ, आजै 8 बजे म चितवन जाँदैछु। मैले हिजो बेलुका अन्तिममा करिब हामी 8, 8:30 बजीतिर मैले रोजिनाजीलाई भनेको थिएँ, कतै म भोलि तपाईँको र्यालीमा उपस्थित नहुन पनि सक्छु है, मेरो चाहिँ 8 बजेको फ्लाइट छ भने, तर म मतगणनामा सामेल हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरू लगायत सबैलाई एकदमै यो एकदमै फास्ट, एकदम छिटो गरेर मतगणना सकिएको छ। त्यसले गर्दा म आफू पनि उपस्थित हुन पाएको छु, यसमा खुसी छ।
उपसभापतिज्यू, सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूको पार्टीले पहिलो तपाईँहरूको स्थानीय तहको उपनिर्वाचनमै सफलता हासिल गरेको छ। सर्वप्रथम बधाई छ।
हस्, धन्यवाद।
चौतर्फी रूपमा अहिले तपाईँहरू लडिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। यही बिचमा सफलता हात पार्दा चाहिँ यो त तपाईँहरूका लागि ठुलो सफलता हो, के महसुस भएको छ एउटा नेतृत्व तहको हिसाबले?
होइन, यो हाम्रो अभियानकै आन्दोलनकै एउटा चरण हो, एउटा यो पनि लडाइँमा हामीले आफ्नो उपस्थिति जनाएको हो। मैले अघि पनि भनेको थिएँ साथीहरूलाई, यो चाहिँ 16 नम्बर वडाले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति हिरासतमा हुनुहुन्छ, उहाँप्रतिको न्यायको लागि दिएको एक एक मत यो जुन लगानी छ यो उहाँमाथि एउटा न्याय गरेको जनताले र उहाँ यो न्याय गरेको विषयलाई हामीले अत्यन्तै यो एकदम गौण रूपमा एकदमै एकदमै सिरियसली यसको महत्त्वलाई हामीले बुझ्नुपर्छ भन्ने हामीलाई लागेको छ। र मैले अघि पनि भने, देशैभरिबाट हामीलाई माया गर्नुहुने सबै नेपाली नागरिकहरूले चाहिँ स्थानीय तहमा हाम्रो उपस्थितिले हामी स्थानीय तहलाई कस्तो बनाउन चाहन्छौँ भन्ने एउटा चाहिँ यो मोडलको रूपमा काम गर्ने हाम्रो लागि अपर्च्युनिटी हो, यो मौका हो। त्यस कारणले चाहिँ यो रासोपा जुन एउटा इन्स्टिट्युसन, एउटा संस्था चाहिँ स्थापित हुनका लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। र 16 नम्बर वासीले मलाई के लाग्छ भने जतिजनाले मतदान गर्नुभयो, मत लगानी गर्नुभयो रासोपाप्रति, उहाँहरू मात्रै होइन र अन्य पार्टीलाई मतदान गर्नुहुने साथीहरू र जो यसबाट करिब 50% को हाराहारी मात्रै मत खसेको छ र यो बाँकी मतदाताहरू र बाँकी 16 नम्बर वडामा बसोबास गर्नुहुने सबै नेपाली नागरिकलाई चाहिँ हामीले उहाँले रोजिनाजीले काम गर्नुपर्नेछ। किनभने हामीले मतदान हिजोसम्म चाहिँ कतिजनाले हामीलाई मत हाल्नुभयो भन्ने विषय थियो भने अब चाहिँ 16 नम्बरमा बसोबास गर्नुहुने सबै नागरिकको लागि उहाँले काम गर्नुपर्ने भएको हुनाले त्यो जिम्मेवारी हामी कहाँ आएको छ, त्यो जिम्मेवारी हामी निभाएर अगाडि बढ्छौँ।
जस्तो मान्यज्यू, तपाईँहरूलाई के गर्नुहुन्छ भनेर सोध्दैनौँ, के के गर्दैन रासोपाले स्थानीय तहमा? उपसभापतिज्यू, सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूको पार्टीले पहिलो तपाईँहरूको स्थानीय तहको उपनिर्वाचनमै सफलता हासिल गरेको छ। सर्वप्रथम बधाई छ।
हस्, धन्यवाद।
चौतर्फी रूपमा अहिले तपाईँहरू लडिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। यही बिचमा सफलता हात पार्दा चाहिँ यो त तपाईँहरूका लागि ठुलो सफलता हो, के महसुस भएको छ एउटा नेतृत्व तहको हिसाबले?
होइन, यो हाम्रो अभियानकै आन्दोलनकै एउटा चरण हो, एउटा यो पनि लडाइँमा हामीले आफ्नो उपस्थिति जनाएको हो। मैले अघि पनि भनेको थिएँ साथीहरूलाई, यो चाहिँ 16 नम्बर वडाले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति हिरासतमा हुनुहुन्छ, उहाँप्रतिको न्यायको लागि दिएको एक एक मत यो जुन लगानी छ यो उहाँमाथि एउटा न्याय गरेको हो जनताले र उहाँ यो न्याय गरेको विषयलाई हामीले अत्यन्तै यो एकदम गौण रूपमा एकदमै एकदमै सिरियसली यसको महत्त्वलाई हामीले बुझ्नुपर्छ भन्ने हामीलाई लागेको छ। र मैले अघि पनि भने, देशैभरिबाट हामीलाई माया गर्नुहुने सबै नेपाली नागरिकहरूले चाहिँ स्थानीय तहमा हाम्रो उपस्थितिले हामी स्थानीय तहलाई कस्तो बनाउन चाहन्छौँ भन्ने एउटा चाहिँ यो मोडलको रूपमा काम गर्ने हाम्रो लागि अपर्च्युनिटी हो, यो मौका हो। त्यस कारणले चाहिँ यो रासोपा जुन एउटा इन्स्टिट्युसन, एउटा संस्था चाहिँ स्थापित हुनका लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। र 16 नम्बर वासीले मलाई के लाग्छ भने जतिजनाले मतदान गर्नुभयो, मत लगानी गर्नुभयो रासोपाप्रति, उहाँहरू मात्रै होइन र अन्य पार्टीलाई मतदान गर्नुहुने साथीहरू र जो यसबाट करिब 50% को हाराहारी मात्रै मत खसेको छ र यो बाँकी मतदाताहरू र बाँकी 16 नम्बर वडामा बसोबास गर्नुहुने सबै नेपाली नागरिकलाई चाहिँ हामीले उहाँले रोजिनाजीले काम गर्नुपर्नेछ। किनभने हामीले मतदान हिजोसम्म चाहिँ कतिजनाले हामीलाई मत हाल्नुभयो भन्ने विषय थियो भने अब चाहिँ 16 नम्बरमा बसोबास गर्नुहुने सबै नागरिकको लागि उहाँले काम गर्नुपर्ने भएको हुनाले त्यो जिम्मेवारी हामी कहाँ आएको छ, त्यो जिम्मेवारी हामी निभाएर अगाडि बढ्छौँ।
जस्तो मान्यज्यू, तपाईँहरूलाई के गर्नुहुन्छ भनेर सोध्दैनौँ, के के गर्दैन रासोपाले स्थानीय तहमा?
सबैभन्दा ठुलो कुरो रासोपा जन्मिएको नै भ्रष्टाचार र कुशासनको विषय नै हाम्रो जन्म भएको छ। त्यस कारणले यो वडामा तपाईँले त्यो समाचार पाउनुहुने छैन, म त्यति चाहिँ भन्छु।
हस्, धेरै धेरै धन्यवाद।
भर्खरै सभापतिलाई भेटेर आउनुभयो, कस्तो पाउनुभयो, के पाउनुभयो, केबाट सुरु गरौँ?
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ।
धेरै धन्यवाद हजुरलाई।
अनि भर्खरै मात्र अब सभापतिज्यूलाई भेटेर आउनु भएको छ, अनि के भन्नुभयो त उहाँले?
उहाँ आजको यो जुन नतिजा देख्नुभयो उहाँ एकदम खुसी हुनुभएको छ होइन। हामी खुसी साटासाट गर्न आएको थियौँ, खुसी साटासाट भयो, एकदम खुसी हुनुहुन्छ उहाँ।
के के भन्नुभयो?
होइन, उहाँ खुसी हुनुहुन्छ होइन। 16 वटा आज हामीले जुन नतिजा हासिल गऱ्यौँ, जित भयो होइन, त्यसको लागि चाहिँ उहाँ एकदम खुसी हुनुहुन्छ र हामी जुन अब खुसी साथासाथ गर्न आएको थियौँ, त्यो खुसी साथासाथ गऱ्यौँ हामीले आज।
यो तपाईँको आफ्नो चाहिँ अपेक्षाकृत जित हो कि कस्तो छ?
भाइ अलिकति अगाडि राख।
अब हामी मैदानमा उत्रेपछि त म जित्छु भनेर पनि जाने हो होइन, जित पनि भयो, त्यसको कारण पनि हामी एकदम खुसी छौँ।
ल, सञ्चारकर्मी साथीहरू, यहाँ सबैजनालाई विशेष धन्यवादको कारण रासोपाको आवाज जनता माझ पुर्याउन यहाँले अहम भूमिका खेल्नु भएको छ। सबैभन्दा पहिला त यो जितको धन्यवाद अनि त्यसपछि बधाई यहाँलाई दिन चाहन्छु, किनकि कम्तीमा काठमाडौँ 16 नम्बर वडामा यहाँहरूले एकजना महिला वडाध्यक्ष बनाउनलाई अहम भूमिका खेलिदिनु भएको छ र नेपालकै इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो इतिहासमा पनि अब इतिहासमा लेखिँदै गर्दाखेरि पनि काठमाडौँ 16 नम्बर वडाबाट पहिलो जननिर्वाचित जनप्रतिनिधि बनाएर हामी स्थानीय तहमा हाम्रो उपस्थिति देखाइरहेका छौँ। हुन त आज मिडियामा देख्दै गर्दाखेरि थुप्रै आलोचना पनि सुनेको छु, यद्यपि त्यो आलोचनालाई मैले सकारात्मक रूपमा लिएको छु। 26 ठाउँमा 27 ठाउँमा फरक ठाउँमा हाम्रा उम्मेदवार हुँदै गर्दाखेरि एक ठाउँमा मात्र, त्यो पनि काठमाडौँ 16 नम्बरमा मात्र हामीले जित निकाल्दै गर्दा र त्यो जित किन काठमाडौँ 16 नम्बरमा चाहिँ निस्क्यो र अन्त चाहिँ हामीले किन निकाल्न सकेनौँ भन्ने कुराको थोरै कुराहरू चाहिँ यहाँहरूलाई म जानकारी दिन चाहन्छु। जहाँ जनता सुसूचित हुनुहुन्छ र जहाँ सहज र सरल रूपमा आफ्नो सो निर्णय लिन सक्नुहुन्छ र कुन दल ठिक र कुन दल बेठिक अथवा हामीले हाम्रो भविष्य बनाउनको लागि, हाम्रो भूगोल बनाउनको लागि, हाम्रो टोल, हाम्रो वडा र हाम्रो सहर बनाउनको लागि कस्ता उम्मेदवार चयन गर्दै गर्दाखेरि अथवा कस्ता राजनीतिक दलहरूसँग सहकार्य गर्दै गर्दाखेरि उपयुक्त हुन्छ भनेर निर्णय लिन सक्ने ठाउँमा जनताले सही निर्णय लिन सक्ने रहेछन्। तर जहाँ भूगोल अप्ठ्यारो छ, दुर्गम छ, त्यस्ता दुर्गम भूगोलहरूमा जहाँ युवा जति खाडीसहित संसारका फरक फरक भूगोलमा अवसर खोज्दै बाध्यताले विदेशिनु परेको छ र वृद्ध बुवा आमा मात्र हुनुहुन्छ, त्यो ठाउँमा हामीले जनचेतना जगाउनलाई निकै समय लाग्ने र यी स्थापित राजनीतिक दलहरूले निकै लामो समयदेखि जरो गाडिराखेको हुँदाखेरि त्यहाँ त्यो परिवर्तनको हिम्मत तुरुन्तै बनाउन नसकेको हो। यद्यपि जनता सबैतिर सूचित हुनुभएको छ र काठमाडौँको 16 नम्बर वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको जितले देशैभरि एक किसिमको ऊर्जा सिर्जना गरेको छ र यसले सकारात्मक त्यो ऊर्जा सबै जनतामाझ प्रवाह गरेको छ। आज हामी सिर्फ यति भन्न चाहन्छौँ, जनताले विवेकपूर्ण मत दिनुभएको छ। योभन्दा अगाडि जनताले मतदान गर्ने गरेका थियो। हामीले यो इलेक्सन क्याम्पेनमा यसपालिदेखि अब मतदान गर्ने होइन, मत लगानी गर्ने हो। यो अमूल्य मत लगानी गर्ने हो र जहाँबाट प्रतिफल हुन्छ र प्रतिफलको सुनिश्चितता नहुने हो भने त्यहाँ मत लगानी नै नगर्ने भनेर हामीले जनतामाझ जाँदै गर्दा जनताले यसलाई एकदमै सहज र सकारात्मक रूपमा लिएर अब हामी मतदान गर्दैनौँ, मत लगानी गर्छौँ र रासपालाई लगानी गर्दै गर्दाखेरि हामीलाई विश्वास छ, हाम्रो आशा र हाम्रो भरोसा यहाँहरूले टुट्न दिनुहुन्न भनेर उहाँले लगानी गरेको मतलाई हामी निश्चय पनि टुट्न दिने छैनौँ, यहाँहरूको भरोसालाई टुट्न दिने छैनौँ। तर पार्टीले 16 नम्बरबाट जुन सुरुवात गरेको छ, यात्रा सुरुवात गरेको छ, आगामी दिनमा 16 नम्बर वडालाई एउटा उदाहरण बनाएर यहाँहरूमाझ हामी प्रस्तुत हुनेछौँ।
जस्तो माननीयज्यू एउटा प्रश्न, जस्तो अहिले रवि लामिछाने प्रहरीको हिरासतमा हुँदै गर्दा यहाँहरूको जितलाई चाहिँ बाहिर एक थरी चर्चा के हुँदैछ भने यो सहानुभूतिको भोट चाहिँ वडा नम्बर 16 मा पाइयो, त्यो बाहिरी जिल्लामा देख्न सकिएन, यहाँ चाहिँ त्यो देखियो भन्ने प्रश्न छ, यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
यहाँहरूलाई यति नै भन्न चाहन्छु। निश्चय पनि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जुन हमला भइरहेको छ, सिर्फ एउटा हमला मात्र होइन, विविध किसिमका षड्यन्त्र र राजनीतिक प्रतिशोध जसरी स्थापित राजनीतिक दलहरूले प्रस्तुत गरिराख्नु भएको छ, उहाँहरूको यो नाङ्गो नाचलाई जनताले एकदमै नजिकबाट निहालिरहेको र अब अति भयो, अब अति भयो, अब जनता हामी सहँदैनौँ भनेर जनताले यी राजनीतिक दलहरूलाई सच्चिनको लागि दिएको दरिलो झापड हो यो। हामीले यो आन्दोलनलाई विशेष गरी राजनीतिक प्रतिशोध विरुद्धको सहित अरू जनपक्षीय मुद्दा बोकेर हामी आन्दोलनमा थियौँ र त्यो आन्दोलनलाई यो स्थानीय तहको उपनिर्वाचन मार्फत पनि लिएर हामी अगाडि बढेका छौँ भनेर यहाँलाई हामीले जानकारी गराएकै थियौँ। आम जनता माझ हामी संवाद गर्न पुग्दै गरेर अगाडि बढिरहेका छौँ। हामी धेरै भन्न चाहँदैनौँ यतिखेर, हामीसँग डराउनै पर्दैन स्थापित राजनीतिक दलहरूले। हामी त यहाँहरूसँग सहकार्य गर्न, यहाँहरूको अनुभवलाई लिएर यो देश बनाउने प्रक्रियामा यहाँहरूसँग हातेमालो गर्दै सहकार्य गर्न आएका हौँ। तर यहाँहरू त यहाँहरूको भाग खोज्नको लागि आयो भनेर अथवा हिजो हालीमुहाली जसरी गरिराख्नुभयो, व्यतिथिपूर्ण पद्धतिबाट भ्रष्टाचारमा चुर्लुम्म डुबेर जसरी हालीमुहाली गरिराख्नुभयो, अब यो समय अब बाँकी रहेको छैन। यो समय जनता निकै सचेत भइसक्नु भएको छ। यदि यहाँहरू सच्चिनु भएन भने समयले जनताले यहाँलाई सच्याउनेछन्।
जस्तो निर्वाचन अगाडिको दृश्य र अहिलेको दृश्य हेर्दा रवि लामिछानेज्यूलाई भेट्दाखेरि के पाउनुभयो, के भन्नुभयो उहाँले?
अझ मैले थपेँ जस्तो यो पछिल्लो समय जस्तो जुन यो मत परिणाम निस्क्यो नि तपाईँहरूको एउटा वाडामा मात्रै जित्न सफल हुनुभयो, यो विषयमा के भन्नुभयो उहाँले ठ्याक्कै?
सभापतिज्यू, रासपाको राजनीतिक इतिहासमा र नेपाली इतिहासमै लेखिँदै गर्दाखेरि पहिलोचोटि स्थानीय तहको उपनिर्वाचन मार्फत रासपा यो निर्वाचनमा होमिएको हो। मैले सुरुमै यहाँलाई भन्ने गरेको छु, स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको संयोजक हुँदै गर्दाखेरि नै मैले यहाँलाई भनेको छु, यो निर्वाचन हामीले जित र हारसँग जोडेर लिएकै होइनौँ र यो रेगुलर त्यस्तो स्थानीय तहको निर्वाचन पनि होइन। जतिखेर यो निर्वाचन हुँदै थियो त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नै भएको थिएन र त्यो स्थानीय तहको निर्वाचनको यो उपनिर्वाचन मात्र हो। 6743वटा वडामा हुनुपर्ने निर्वाचनमा सिर्फ 42 ठाउँमा उपनिर्वाचन भइरहेको हो र कैयौँ दुर्गम भूगोलहरूमा, मधेसका निकै अप्ठ्यारा भूगोलहरूमा र जहाँ सचेतना फैलाउन सकिएको छैन, न्यूनतम आधारभूत आवश्यकता पनि जनताले पाउन सकेका छैनन् र आफ्ना जनप्रतिनिधिले कतै उनीहरूको पक्ष, उनीहरूको पार्टीलाई भोट हालिदिएन भने अथवा उनीहरूले भनेको मानिएन भने भोलि साधारणभन्दा साधारण सिफारिस पनि नपाउने हो कि अथवा साधारणभन्दा साधारण सिटामोल पनि नपाएर, उपचारै नपाएर पो बित्नुपर्ने हो कि भन्ने डरले आक्रान्त बनाएर राखिएका जनताहरूमाझ पनि रासपाले घन्टी बजाउने प्रयास गरेको छ। उहाँहरूमाझ पनि यो आन्दोलन लिएर, यो आन्दोलनका आवाजहरू लिएर त्यहाँ पुगेका छौँ र त्यहाँबाट पनि जनताले एक किसिमको हामीलाई हौसला प्रदान गर्नुभएको छ र जहाँ सचेत जनता हुनुहुन्छ र स्वविवेकले आफ्नो निर्णय गर्न सक्ने जनता हुनुहुन्छ, त्यसको उदाहरण त यहाँले देखिजानुभयो। काठमाडौँ 16 नम्बर वडामा दरिलो झापड दिएर उहाँहरूले सबै राजनीतिक दललाई र हामी सबैलाई सचेत गराइसक्नु भएको छ।
ठ्याक्कै।
आजकै कुरा गर्ने हो भनेदेखि आजैदेखि नै रासपालाई हेर्ने नजर र यो होल राजनीतिक प्रक्रियामा रासपासँग गरिने व्यवहारमा निकै फरक भइसकेको छ र यो उत्साह आज सभापतिज्यूसँग निर्वाचित वडाध्यक्ष लिएर हामी यहाँ आउँदै गर्दाखेरि निकै हौसला प्रदान गरिएको छ। सभापतिज्यू उच्च मोरलमा हुनुहुन्छ र उहाँ जुन कानुनी प्रक्रियाबाट कानुनी प्रक्रियामा कानुनी लडाइँ लडिरहनु भएको छ, उहाँ उच्च मनोबलसहित आफ्नो लडाइँ लडिरहनु भएको छ र हामी सबै उहाँको साथमा छौँ र तमाम नेपाली जनता उहाँको साथमा र मैले जानकारी गराएको छु र भित्रबाट सभापतिज्यूले यहाँ सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई दिएको म्यासेज, रवि लामिछाने अन्तिमसम्म लड्छ, दह्रोसँग लड्छ र यहाँहरूको पक्षमा लड्छ, कहिले यहाँहरूको शिर झुक्न दिँदैन भनेर उहाँले पठाएको म्यासेज छ। साथीहरू, यहाँहरूले गरेको सहयोग निकै नै सराहनीय छ, रहिरहोस्, हामी यति भन्न चाहन्छौँ। धन्यवाद।
हस्, thank you so much.
हस् हस्।